मेरो घरबार बिग्रेको यो मोटोको कारणले।
तर जयन्तको श्रीमती भएर झन् क्यारेक्टरमा आउनु राम्रो चर्चा पाउनु भएन।
एकदम त्यो भएको र हाम्रो दुईजनाको जोडी चाहिँ जे होस् मन पराइदिनु भयो दर्शकहरूले।
श्रीमानलाई कतिको सम्झिनुहुन्छ अहिले?
यस्तो श्रीमती बनायो मलाई भन्ने टाइपको चाहिँ भएको थियो मलाई। टेन्सन भइसकेपछि अनि मोटाउनु सुरु भयो क्या म।
ए सुरु यो जन्मजात मोटा होइन त्यसो भए अगाडि
नै, त्यो किरणले उचाल्ने सिनमा चाहिँ मलाई चाहिँ होइन मैले बुझेको थिएन त्यति होइन। अहिले त बुझ्न जाँदाखेरि चाहिँ एकदम हेरेर राम्रो लाग्छ, पहिला चाहिँ बुझेको थिएन, त्यो कारणले चाहिँ अलि त्यो भएको थियो मलाई, अप्ठ्यारो फिल भएको थियो।
अप्ठ्यारो फिल भएको
त्यही बेला चाहिँ म रोएको पनि थिएँ किरणले उचाल्ने बेला, कसैले देख्नु भएन, तर म चाहिँ आँखाबाट आँसु चाहिँ खसालेको थिएँ मैले।
ए हो।
पाण्डे सरले आफ्नो तरिकाले बोल्यो भने चाहिँ उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। अनि अब जिग्री सरको त कुरै नगरौँ, उहाँ त अब होइन खटिन पनि पाण्डे सर नै खटिनुहुन्थ्यो होइन सक्किगोनीमा पनि। तर सक्किगोनी चाहिँ मिलेर ल्याइदिए भए धेरै राम्रो हुन्थ्यो, मेरो सोचाइ चाहिँ त्यो हो। नगरेपछि यसरी गर लुरी होइन, यस्तो गर, एक्टिङको पनि मलाई आउँदैन भनेपछि यस्तो यस्तो गर, मोटो भए पनि के हुन्छ त भनेर भन्छ, तर मान्छेले गर्छ कि व्यवहारमा देखाइहाल्छ के, घृणा गर्ने त्यो टाइपको होइन त्यो गर्छ क्या। यो त मैले भोगेको छु। समूहबाट झिकेको त्यो महिना महिनामा त समूहले त तेरो लकडाउन भयो तैँले पसल बन्द गरिछस् त्यो हामी माफ गरिदिन्छौँ त भन्दैन थियो नि त। चलेको सिरियल पनि एकदम होइन सबैले मन पराइदिनु भएको, अब नआउँदाखेरि त एकदम मिस चाहिँ एकदम हुन्छ होइन,
आफू कता कता हराउँछु कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ नआउँदै गर्दा, पर्दामा नदेखिँदै गर्दा?
डर त भइहाल्छ नि अब त्यसरी। अब ए कहाँ पुऱ्याइदिनु भएको थियो एकैचोटि होइन, मोटोको क्यारेक्टर लेख्नुभयो होइन, अब खोज्नुभयो उहाँले अब को हुन्छ, ठ्याक्क मेरो भाग्यमा थियो। अनि त्यसपछि मेसेज आयो मलाई दिपक आचार्यको।
जस्तो दिपक दाईले म्यासेज गरेपछि मात्रै सक्किगोनी हेर्नुभएको तपाईँले, नत्र थाहा थिएन। तपाईँ त मोटो भएरै फाइदा हुनुभयो नि होइन, यसलाई यसरी लिनु पनि मिल्यो नि।
हो, म मोटो भएर नै सक्किगोनीमा आएको, पातलो भए त कहाँ आउँथेँ म।
त्यही त
सुरुवाल र टी सर्ट चाहिन्छ भन्ने कुरा गर्नुभयो पाण्डे सरले, अनि त्यसपछि खोज्न पाउँदै पाएन क्या त्यो मेरो साइजको, मेरो केही काममा लाग्छ त्यो जिउ भनेको काहीँ म्युजिक भिडियोमा काहीँ छ भने म्युजिक भिडियोमा चाहिँ म के को उसमा उ गर्ने कि।
लागेर त चर्चा हुन्छ नि। ए
अनि सक्किगोनीमा जो थियो कमेडीमा चाहिँ
आफ्नो शरीरलाई त्यसरी सोच्नुहुन्छ र तपाईँ त राम्रो हुनुहुन्छ त।
नै, अब कमेडी बाहेक यो शरीरलाई अरूमा काम लाग्दैन जस्तो लाग्छ कि मलाई। 34 पुग्यो, अब 34बाट अब कति छ र 40 लाग्नु, 6 वर्ष बाँकी छ, 6 वर्ष लुरी अब खान नपाएर दुब्लायो, पाडेको बुहारी कस्तो थियो, पाडेको घर कस्तो छ होइन।
ओके, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्छु। आज हामीसँग धेरै पछि मिडियामा देखिनु भएको छ, त्यस्तो त नामले भन्दा पनि उहाँको क्यारेक्टरले अलिक बढी दर्शकहरूले चिन्नुभएको छ। लुरी हुनुहुन्छ भावना आचार्य, सक्किगोनी मार्फत लोकप्रिय बन्नुभएको कलाकार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गरेँ दिदी।
धन्यवाद, thank you.
धेरै समयपछि हामी फेरि पनि जोडिएका छौँ। केमा व्यस्त हुनुहुन्थ्यो? अहिले त सक्किगोनी रोकिएको छ, त्यस्तो सुनेअनुसार अर्को सिरियल आउँदैछ अरे, आइसकेको त छैन, त्यस्तै हल्ला सुनेको छौँ। तपाईँ यो बिचमा के गर्दै हुनुहुन्थ्यो, कहाँ व्यस्त हुनुहुन्थ्यो दिदी?
म घरमै व्यस्त, अब व्यस्त त अरू ठाउँमा कहाँ हुनु, घरमै व्यस्त छु म अहिले।
हजुर, सक्किगोनीमा यति धेरै लोकप्रिय बन्नुभयो कि सम्भवतः छिट्टो आएर छिट्टै चर्चा कमाउन सफल हुनुभएको एक कलाकार हजुर पनि हुनुहुन्छ होइन। सक्किगोनीलाई चाहिँ कसरी लिनुहुन्छ अहिलेको अवस्थामा, किनभने रोकिएको भएर यसलाई सम्झिन खोजेको अलिकति।
सक्किगोनीलाई त अब त्यही त हो त, अझै आउन पायो भने त्यो सक्किगोनी नै होइन, त्यसलाई राम्रोसँग लिन्छु, त्यसलाई अब कसरी लिन्छु भन्नु,
जस्तो एउटा कलाकारलाई एउटा फ्लोमा गइरहेको, लोकप्रिय बन्दै गरेको, दिन प्रतिदिन चर्चा कमाइरहेको, दर्शकहरूको मानसपटलमा बस्न सफल हुँदै गरेको कलाकार एक्कासी यसरी छुट्टिँदै गर्दा, आफ्नो सिरियल नम्बर 1 सिरियल थियो कमेडीमा, यसरी रोकिँदै गर्दाखेरि चाहिँ आफू कता कता हराउँछु कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ नआउँदै गर्दा, पर्दामा नदेखिँदै गर्दा?
डर त भइहाल्छ नि अब त्यसरी। अब ए कहाँ पुऱ्याइदिनु भएको थियो एकैचोटि होइन, मलाई त केही थाहा थिएन यो कलाकारको उसमा केही पनि थाहा थिएन नि एक्टिङको त होइन। सक्किगोनी यति ठुलो, अब यति ठुलो पर्दामा आएको सिरियल हो, चलेको सिरियल पनि एकदम होइन सबैले मन पराइदिनु भएको, अब नआउँदाखेरि त एकदम मिस चाहिँ एकदम हुन्छ होइन। अब के गर्नु, अब हामीले मिस गर्नु हुँदैन, जसले ल्याउनु थियो उहाँहरूले ल्याउनु हुँदैन, यस्तै छ।
तर आउने हल्ला छ। तैपनि अब यसको विषयमा त धेरै कुरा गरिरहनु पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तैपनि दिदी यसरी कसरी आइपुग्नु भयो, यो अलिकति कलाकार क्षेत्रमा कसरी प्रवेश गर्नुभयो भन्ने धेरै दर्शकहरूलाई कौतूहलता पनि हुनसक्छ। थोरै सम्झौँ न, धनगढीको कैलालीको मान्छे काठमाडौँ आएर त्यो पनि सक्किगोनीमा देखिँदै गर्दा, त्यसो त टिकटकमा त एकदम फेमस हुनुहुन्थ्यो, चर्चित नै हुनुहुन्थ्यो होइन यसरी।
सानोमा आइदियो
हजुर हो नि। अनि अहिले यो सक्किगोनी यो कलाकारमा चाहिँ कसरी जोडिन पुग्नुभयो त तपाईँ?
यही टिकटकमा फेमस भएर हो सायद, अब मोटोको अब क्यारेक्टर आयो, मोटोको क्यारेक्टर उहाँहरूले सक्किगोनीको टिमले उहाँहरूले मोटोको क्यारेक्टर लेख्नुभयो होइन। अब खोज्नुभयो उहाँले अब को हुन्छ, ठ्याक्क मेरो भाग्यमा थियो। अनि त्यसपछि मेसेज आयो मलाई, दिपक आचार्यको मेसेज आयो। मेरो त्यही बेला टिकटक एकदम जान्थ्यो क्या, मेरो एकदम भ्युज जान्थ्यो सानुमाया आइडीमा। अनि मैले मेसेजै हेर्थेन क्या, फर्स्टको जो मैले अहिले भिडियो बनाएर हालेँ त्यो भिडियोमा अलिअलि हेर्थेँ कसले कस्तो कमेन्ट गरेँ, किनकि कमेन्ट पनि नराम्रो गरिदिन्थेँ क्या, कसैले हात्ती लेखिदिने, कसैले के लेखिदिने के लेखिदिने गरिदिन्थेँ। अनि कसैले नराम्रो कमेन्ट गऱ्यो भने डिलिट गरिदिन्थेँ क्या। फेरि म कस्तो भनेपछि त्यो अरूले देख्छ फेरि आज के भन्छ भनेर म डिलिट गरिहाल्थेँ त्यो कमेन्ट, काहीँ नराम्रो गरेँ कि भनेर त्यस्तै हेर्दै जाँदाखेरि ठ्याक्क दिपक राजको होइन आचार्य उहाँ दाजुको मैले कमेन्ट देखेँ कि होइन, सक्किगोनीबाट तपाईँलाई यस्तो यस्तो छ, हाम्रो टिमले आउन चाहनुहुन्छ भन्ने कुरा गरेपछि अनि बुझेँ मैले, हेरेँ होइन सक्किगोनीमा को को कलाकार हुनुहुन्छ त भनेर, मलाई त्यति थाहा थिएन फेरि है। अनि हेर्दाखेरि अनि बले सरलाई देखेँ, कक्रो सरलाई देखेँ होइन, अनि जिग्री सर देखेँ, अनि पाँडे सर पनि हुनुहुन्थ्यो। सबैजना देखिसकेपछि ए राम्रो राम्रो कलाकार हुनुहुँदो रहेछ, एकचोटि जाऊँ न त।
ए उहाँ जस्तो दिपक दाईले म्यासेज गरेपछि मात्रै सक्किगोनी हेर्नुभएको तपाईँले, नत्र थाहा थिएन?
नै उसमा मोबाइलमा चाहिँ हेरेको थिएँ मैले, किनकि त्यहाँभन्दा अगाडि मोबाइल पनि चलाउँथेन होइन। मैले जब यो टिकटक आयो नि, मैले क्यामेरावाला मोबाइल चलाउँथेन क्या, टिकटिके मोबाइल हुन्थ्यो। अनि त्यति मलाई यो सामाजिक सञ्जालको केही थाहा थिएन। अनि अरूले नै टिकटक खोलिदिएर ल त डान्स गर्छ अलिअलि डान्स गर्न त भनेर भन्दाखेरि म त्यो नचाहँदै नचाहँदै भाइरल भएको के, म मन पराइदिएर सबैले होइन। अनि पछि अनि मैले त्यति हेरेको थिएन, टिभी पनि म त्यति हेर्थेन। र यो उसमा चाहिँ हेरेको थिएँ मैले मोबाइलमा चाहिँ, त्यो कक्रोच सरको र अनि जिग्री सरको त्यो सोल्टी भन्ने त्यो डायलगहरू थियो नि, अनि हाम्रो रक्षा म्यामको उहाँको त्यो क्लिप्सहरू हेरेको थिएँ कि। अनि त्यसपछि सर्च गरेर हेर्दाखेरि सक्किगोनीको रहेछ यो त भनेर थाहा पाएको मैले।
जस्तो कहिलेकाहीँ आफ्नो शारीरिक बनावटले गर्दा यो सफलता पनि पाइँदो रहेछ होइन। धेरैले चाहिँ जस्तो अहिले पछिसम्म कस्तो कस्तो भाष्य पनि छ भने मोटो हुँदाखेरि चाहिँ नराम्रो हुने, अरूले नराम्रो सोच्लान् कि भन्ने, तर तपाईँ त मोटो भएर फाइदा हुनुभयो भने होइन, यसलाई यसरी लिनु पनि मिल्यो नि।
ओ म मोटो भएर नै सक्किगोनीमा आएको, पातलो भए त कहाँ आउँथेँ म, कोहीलाई चिनेको पनि थिएन, केही गरेको थिएन, कैलालीको मान्छे अनि कहाँ आउँथेँ।
त्यही त,
मेरो यो शरीरले नै, मेरो यो बनावटले नै यहाँ पुगेको म।
कहिलेकाहीँ लाग्थ्यो आफूलाई आफूलाई म मोटो भएँ, म किन यस्तो भएँ होला, पातलो भइदा भए राम्रै हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, तर यो राम्रै हुँदा हुँदै पनि पातलो भइदा भए झन् राम्रो सुनमा सुगन्धै हुन्थ्यो होला भन्ने चाहिँ सोच आउँथ्यो कि आउँदैन त्यो सक्किगोनी भन्दा पहिलाको कुरामा चाहिँ?
नै कस्तो भयो भनेपछि मैले यो कुराले पनि मैले मेरो घरबार बिग्रेको यो मोटोको कारणले होइन। अनि पहिला त म यस्तो थिएन नि त, यति मोटो थिएन, पातलै थिएँ म, 55 केजीको थिएँ म। नानी भइसकेपछि बिस्तारै बिस्तारै मोटाउँदै गएँ मोटाउँदै गएँ। जब लकडाउन भयो नि, यो कोरोनाको टाइम आयो नि, 20देखि म 80 किलोको थिएँ, त्यहाँभन्दा अगाडि 80 किलोको थिएँ होइन, 55 किलोबाट 80 किलो पुगेको थिएँ। त्यहाँबाट फेरि यो लकडाउनमा चाहिँ कस्तो भने टेन्सन भयो कि बढी। अब मेरो कस्मेटिक पसल थियो, अनि त्यो अब एकदम बन्द गर्नु पर्यो कति महिनासम्म होइन, 6 महिनै बन्द गर्नु पर्यो नि। पुलिसहरूले खोल्नै दिन्थेन, खोल्यो भने आइहाल्थ्यो एकैछिन, बिहान के खोल्नु भनेर खोल्थेन। अनि त्यही बेला कसरी ऋण गरेर मैले सामान हालेको थिएँ पसलमा। अनि त्यो अब समूहबाट झिकेको, त्यो महिना महिनामा त समूहले त तेरो लकडाउन भयो तैँले पसल बन्द गरिसस्, त्यो हामी माफ गरिदिन्छौँ त भन्दैन थियो नि त। त्यो तिर्नु पर्थ्यो क्या, महिनाको 30 देखि 35 हजार तिर्नु पर्थ्यो क्या मैले समूहमा।
ए त्यो लोन लिनुभएको थियो?
लोन लिएर मैले सामान हालेँ, ठ्याक्क बन्द गरिहालेँ क्या। फेरि त्यो लकडाउनले बन्द भयो, बन्द भइसकेपछि अनि त्यो तनाव एकदम भयो क्या मलाई। अनि त्यहाँबाट अब खाने घरमा बसिराख्ने दिनभरि। अनि टिकटक त्यही बेलाको टिकटक हेर्नु न कति हाल्थेँ मैले, दिनमै 40-50वटा हाल्थेँ होला मैले त्यो बेला। अनि त्यस्तो भइसकेपछि अनि टेन्सन भयो, टेन्सन भइसकेपछि अनि मोटाउन सुरु भयो क्या म।
ए सुरु यो जन्मजात मोटो होइन त्यसो भए अगाडि?
नै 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 होइन चाहिँ फिल चाहिँ हुन्छ आफूलाई कहिले काहीँ कस्तो अलि भइदिएको भए होइन, मेरो पनि लाइफ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
ए
यो मोटोमा, यो मोटोलाई चाहिँ धेरै मान्छेले भन्छ कि यो मोटो नै मोटो भए पनि के हुन्छ त भनेर भन्छ, तर मान्छेले गर्छ कि व्यवहारमा देखाइहाल्छ कि घृणा गर्ने त्यो टाइपको होइन, त्यो गर्छ क्या। यो त मैले भोगेको छु यो त
अब सक्किगोनीमा तपाईँ अलि बढी मोटोको कारण आफ्नो क्यारेक्टरमा चर्चामा त हुनुहुन्छ नि क्यारेक्टरले गर्दा, तर जयन्तको श्रीमती भएर झन् क्यारेक्टरमा हुनु राम्रो चर्चा पाउनु भएन, श्रीमानलाई कतिको सम्झिनुहुन्छ अहिले?
एकदम। उहाँलाई पनि सम्झिन्छु, धेरै सम्झिन्छु। उहाँ मेरो प्रगतिको होइन, उहाँ पनि एउटा मलाई हात राखिदिने एउटा मेरो प्रगतिको उहाँ पनि एउटा मेरो हिस्सा हुनुहुन्छ। उहाँले गर्दा पनि म झन् धेरैमा आएँ जस्तो लाग्छ कि उहाँको र हाम्रो दुईजनाको जोडी चाहिँ जे होस् मन पराइदिनु भयो दर्शकहरूले। मन पराइदिइसकेपछि जे होस् राम्रो भइरहेको छ। उहाँलाई चाहिँ एकदम मिस गर्छु मैले। मान्छे पनि एकदम भलाद्मी नै हुनुहुन्छ उहाँ चाहिँ होइन।
सुरुमा जस्तो तपाईँलाई क्यारेक्टरमा अफर त आयो, तर तपाईँको चाहिँ नि जोडी चाहिँ जयन्ती हो भन्दाखेरि जयन्तीलाई हेर्दाखेरि सुरुवाती क्षणमा त्यो श्रीमान बन्न लायकको जस्तो कतिको ठान्नुभयो सुरुमा चाहिँ? सुरुमा श्रीमान चाहिँ जयन्ती भन्ने सोच्ने आउँदाखेरि चाहिँ त्यो सम्झौँ न अलिकति।
त्यो कस्तो मैले त थाहा पनि पाएको थिएन उहाँ मेरो श्रीमान बन्नुहुन्छ भनेर होइन। मलाई केही पनि हाम्रो कस्तो भने सक्किगोनीमा जस्तै अब म गएँ होइन, गइसकेपछि मलाई भन्नुभएको थिएन कि यताउति केही पनि मेरो केही थाहा थिएन कि मलाई ठ्याक्क मेरो सिन के हो मलाई त्यो पनि थाहा थिएन। अनि अब बिहेको सिन छ, बिहेको सिन गर्नुपर्छ भन्ने उसमा चाहिँ अनि केटी हेर्न जाने सिन थियो। अनि त्यसमा चाहिँ मेरो कपडाहरू कस्तो हुन्छ, अब केटीले लगाउने कपडा होइन, मसँग त प्रायः जसो सुटहरू त्यही बेला त अर्कै खालको लगाउँथेँ मैले, पन्जाबी टाइपको। अनि उसलाई सुरुवाल र टी सर्ट चाहिन्छ भन्ने कुरा गर्नुभयो पाँडे सरले। अनि त्यसो खोज्न पाउँदै पाएन क्या त्यो मेरो साइजको, म त पहिला 120 किलो थिएँ नि त, पाउँदै पाएन। अनि कता कताबाट खोजेर ल्याउनु भयो एउटा टी सर्ट। अनि त्यही पन्जाबी सुटमा सुरुवालमा चाहिँ त्यो टी सर्ट लगाएँ। अनि अब मेरो अब बुढो हुन्छ केटा उहाँ हो, उहाँलाई हेरेर मस्किनु पर्यो भन्ने सिन आइसकेपछि त्यो बेला म सोचमा परेँ कि
जयन्तलाई हेरेर।
कसरी होइन नै उहाँ एकदम फेरि त्यो क्यारेक्टर बाहिर त होइन, क्यारेक्टरमा मात्रै हजुरहरूलाई त्यस्तो लागेको, क्यारेक्टर बाहिर चाहिँ एकदम राम्रो हुनुहुन्छ है, क्यारेक्टरमा पनि राम्रै हुनुहुन्छ उहाँ। तर के अरे त्यसमा चाहिँ ए कस्तो श्रीमती बनायो मलाई भन्ने टाइपको चाहिँ भएको थियो मलाई।
ए उहाँलाई हेरेर मस्किनु पर्ने अथवा एउटा श्रीमतीको जस्तो रोल गर्नु पऱ्यो होइन। सुरुमै त्यो आयो श्रीमती नै बन्न उहाँलाई हेरेर
अब के अरे केटीले केटालाई हेर्न जाने होइन, अब नै केटाले केटीलाई हेर्न जाने अनि मस्किने सिन थियो क्या, मस्किनै नसकेर गाह्रो मलाई कस्तो गाह्रो भएको थियो त्यही बेला। अनि अब चाहिँ उहाँको श्रीमती बाहेक अर्को रोल नदिए हुन्छ मलाई, किनकि अब चाहिँ मलाई
युज टु भइसक्नु भयो अब श्रीमान।
उहाँकै श्रीमती भएर खेल्न पाऊँ म चाहिँ होइन, किनकि हामीलाई मन पराउनु भएको दर्शकहरूले, अरूको श्रीमती चाहिँ नभन्ने अब चाहिँ अफर आए पनि
ओके, अब जस्तो क्यारेक्टर गर्दै गर्दा अनेक थरीका रोलहरू प्ले गर्नुपर्छ होइन, अभिनय गर्नुपर्छ। तपाईँलाई त कतिसम्म गरियो भने मोटो भएको कारणले गर्दा त्यो क्यारेक्टरमा फेरि एकदम धेरै दर्शकले रुचाइदिनु भएको छ, सायद त्यही हिट छ होइन। क्रेनले माथि उचाल्ने होइन, ट्रक पनि ट्रकमा हाल्नेदेखि लिएर त्यो टेम्पो समेत त्यो रिक्सामा समेत रिक्सै उठेको जस्तो कहिले यस्ता क्यारेक्टरहरू देखाउँदै गर्दाखेरि कहिले कता कता मलाई डोमिनेट गरे हो कि जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन आफ्नो शरीर अनि त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ?
नै त्यस्तो चाहिँ हुँदैन मलाई, किनकि काम हो होइन। मलाई जे भए पनि त्यति राम्रो सक्किगोनी त कस्तो राम्रो टिम छ भने जसले काम गर्छ उसलाई मात्रै थाहा हुन्छ त्यो टिम कस्तो छ भनेर। यस्तो राम्रो राम्रो मान्छेहरूसँग काम गर्न पाइरहेको छ, त्यस्तो चाहिँ फिल हुन्थेन। कहिलेकाहीँ चाहिँ फर्स्टचोटि त्यो किरणले उचाल्ने सिनमा चाहिँ मलाई चाहिँ होइन मैले बुझेको थिएन त्यति होइन, अहिले त बुझ्न जाँदाखेरि चाहिँ एकदम हेरेर राम्रो लाग्छ, पहिला चाहिँ बुझेको थिएन, त्यो कारणले चाहिँ अलि त्यो भएको थियो मलाई, अप्ठ्यारो फिल भएको थियो।
अप्ठ्यारो फिल भएको
त्यही बेला चाहिँ म रोएको पनि थिएँ किरणले उचाल्ने बेला, कसैले देख्नु भएन, तर म चाहिँ आँखाबाट आँसु चाहिँ खसालेको थिएँ मैले, मलाई पेन भएको थियो क्या, यहाँ दुखेको थियो त्यो उचाल्ने सिनमा चाहिँ कस्तो दुखिरहेको थियो।
ए हो,
अनि म कस्तो म के गर्न पुगेँ भन्ने टाइपको त्यो भएको थियो क्या। नानीको बाउलाई सम्झेर एकचोटि चाहिँ यसले मलाई योले गर्दाखेरि मैले होइन म आज के के गरिरहेको छु त्यो टाइपको चाहिँ भएको थियो मलाई।
ए भनेको दुःख पाएँ जस्तो आफूलाई फिल गर्नुभएको थियो।
दुखिरहेको छ होइन। अब मलाई त्यति इच्छा चाहिँ थिएन क्या, अब यसरी आउँला म यसरी टिभीमा देखिउँला भन्ने चाहिँ मलाई त्यो चाहिँ मलाई नसोचेकै चिजमा म सक्किगोनीमा आएको, मैले सोचेकै थिएन। अहिले चाहिँ खेल्दा खेल्दै चाहिँ एकदम आफूलाई चाहिँ अब चाहिँ देखिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यही बेला चाहिँ अलि होइन ऊ भएको थियो, अलि दुःख लागेको थियो।
सुरु सुरुमा त्यो क्यारेक्टर निभाउँदाखेरि आफूलाई गाह्रो महसुस मान्नुभयो पक्कै पनि होइन?
पछि मन पराउँदाखेरि त भ्युज आउँदा देख्दाखेरि त ऊ राम्रै रहेछ भनेर चाहिँ एकदम हुन्छ नि त्यही बेलाको बाफ्रे। अनि जसले पनि भेटेपछि त्यो सिन हेरेर चाहिँ नहाँस्ने मान्छे पनि हाँसे होइन, कस्तो राम्रो भयो भन्दाखेरि चाहिँ आफूलाई चाहिँ ए दुःख भयो पनि जे होस् सबैले मन पराइदिनु भएको, सबैले जे होस् सबैले चिन्नु भयो नि त। पहिला मलाई 500ले चिन्थ्यो भने अहिले 1000ले चिने मलाई होइन। म मरे पनि कमसेकम रिप लुरी भनेर त आउँछ, कतिजना रुनुहुन्छ, त्यो सोच्थेँ कि म।
होइन, तपाईँको क्यारेक्टर अझ धेरै कति हेर्न बाँकी छ, किनकि तपाईँ यस्तो क्यारेक्टर बोकेको मान्छे कलाकार हुनुहुन्छ कि जसको कहिले पनि त्यो हेर्दाखेरि नमर्ने कलाकार हुनुहुन्छ, त्यसरी नसोचौँ। ओके, जस्तो अलिकति सक्किगोनी भित्रको कुराकानी गरौँ। अहिले सक्किगोनी रोकिएको छ चरपाती किट, जुनमा तपाईँ आउने बित्तिकै धेरै चर्चा कमाउनु भएको सिरियल नै रोकिएको छ, किन रोकिएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ एउटा एज एन आर्टिस्ट?
यो विषयमा त मलाई त केही पनि थाहा छैन किन रोकेको भनेर। मैले पनि बुझ्न कोसिस गरेको किन रोकेको भनेर, तर अब त्यही हो, मैले यो विषयमा चाहिँ थाहा छैन।
भित्र त्यो टिमभित्रै केही कारणले गर्दा। अनि अहिले अब नयाँ सिरियल बनाउने त्यो तयारीमा हुनुहुन्छ अरे, बिजुक रमाइलो भन्ने हामी सुनेका छौँ, तपाईँ पनि खेल्नुहुन्छ लगायत सम्पूर्ण टिमहरू एक दुईजना कलाकार बाहेक, जिग्री पाँडे बाहेक अरू कलाकारहरू समावेश गरेर।
नै उहाँ पनि आउनु सक्नुहुन्छ पछि, के त्यो त ठुलो कुरा होइन नि, होइन?
ए हो, ए उहाँ पनि आउने कुरा
त्यस्तो के आउनु सक्नुहुन्छ, अहिले पो हुनुहुन्न, थाहा हुँदैन यो कलाकार क्षेत्रमा चाहिँ को मान्छे कोही बेला इन्ट्री हुन्छ थाहा हुँदैन। उहाँ पनि आउनु सक्नुहुन्छ, त्यस्तो केही नराम्रो केही छैन क्या टिममा। त्यस्तो मनमुटाव अब कहिलेकाहीँ त भइहाल्छ नि अलिअलि त, कहिलेकाहीँ तपाईँसँग मेरो अब तपाईँलाई चिनेछु भने तपाईँसँग मेरो केही कुरा मिल्दैन, गर्छ केही दिन रिसाउने फेरि बोलिहाल्ने हो नि, कहाँ त्यस्तो हुन्छ।
तर पनि धेरैको जस्तो तपाईँ भित्रैको कलाकार हो, अब यसलाई त्यसरी खण्डन गर्नु परेन, किनभने हामी धेरै कुराकानी गरिसक्यौँ, आर्टिस्टहरू लगभग लगभग सबैसँग कुरा गरिसक्यौँ, सबैसँग राम्रो छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तो जिग्री कस्तो मान्नुहुन्छ, पाँडे कस्तो मान्नुहुन्छ, भनाइअनुसार चाहिँ जिग्री पाँडेको त्यो केही मनमुटावले गर्दाखेरि सक्किगोनी छोटियो भन्ने त यद्यपि होइन भन्ने पनि कुरा छ, के लाग्छ तपाईँ एउटा आर्टिस्ट भएको कारणले गर्दा?
आफ्नै बच्चासँग त मन मिल्दैन कहिलेकाहीँ, आफ्नो बच्चासँग मन मिल्छ भने म मेरो छोरीसँग कति झगडा गर्छु कहिलेकाहीँ, करको हुन्छ केही कुरामा सानो कुरा, ए नबोल है नानी हुन्छ। अब यस्तो दुइटा हुनुहुन्छ उहाँ होइन, धेरै राम्रो हुनुहुन्छ क्या। फेरि पाँडे सरलाई आफ्नो तरिकाले बोल्यो भने चाहिँ उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। अनि अब जिग्री सरको त कुरै नगरौँ, उहाँ त अब होइन, उहाँ चाहिँ कस्तो भनेपछि कसैले पनि दुःख नपाओस् के जिग्री सरको चाहिँ है। पाँडे सर पनि राम्रो हुनुहुन्छ होइन, सम्झाउनुहुन्छ उहाँले। उहाँ त मलाई एक्टिङ सिकाउनु नै उहाँ हो, मलाई एक्टिङको बारेमा केही पनि थाहा थिएन, अनि एक्टिङ उहाँले नै सिकाउनु भएको। धेरै खटिन पनि पाँडे सर नै खटिनुहुन्थ्यो होइन सक्किगोनीमा पनि, त्यो मैले देखेको हो होइन, सबैले देख्नु भएको थियो। तर जिग्री सर चाहिँ कस्तो भनेपछि कोही पनि नमरोस् के, यो मतलब हुन्छ नि अब काठमाडौँमा बस्छ होइन, कलाकारहरूलाई कति गाह्रो हुन्छ, त्यो कोही पनि बिना कामले नबसोस् सोच्ने टाइपको हाम्रो कुमार सर हुनुहुन्छ। दुइटै आफ्नो हिसाबमा राम्रै हुनुहुन्छ, तर यो अब के कारणले भयो त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ मैले सुनेको थिएँ होइन, अब अलिअलि मनमुटाव छ भनेर, तर त्यति ठुलो त केही छैन कि त्यस्तो।
त्यही त, जस्तो हजुरले भनेअनुसार एउटै सिक्काको दुई पाटा जस्तै हुनुहुँदो रहेछ होइन, एउटा खट्टिने अर्कोले सोच्ने दिमाग लाउने नै हुनुहुन्थ्यो, तर पनि नरोकिनु पर्ने कुराहरू रोकिए। अथवा तपाईँ धेरै सिनेमातिर पनि हात हाल्नु भएको छ उहाँ, त्यो कारणले पनि होला। अब भित्र होइन
हो त्यो व्यस्त, अहिले त व्यस्त हुनुहुन्छ नि उहाँ, सिनेमामा लाग्नुभयो पाँडे सर पनि होइन, अनि अहिले हाम्रो काकु पनि लाग्नु भएको, अनि जिग्री सरले पनि निकाल्नुभयो। आफ्नो काममा खटेर पनि होला कि अहिले अब सबै कुराहरू सँगै गर्नुपर्छ एउटै कुरा भन्ने त छैन नि त होइन, कहिलेकाहीँ आफ्नो गर्दा पनि हुन्छ क्या, त्यो ठुलो कुरा भएन। तर सक्किगोनी चाहिँ मिलेर ल्याइदिए भए धेरै राम्रो हुन्थ्यो, मेरो सोचाइ चाहिँ त्यो हो। सक्किगोनी चाहिँ होइन, सबै दर्शकहरूले अहिले पनि कतिपय कमेन्टहरू देख्छु, सक्किगोनीलाई धेरै मिस गरिरहेका छौँ, कहिले आउँछ भनेर भन्नुहुन्छ। म कहिलेकाहीँ म त्यति त लाइभ बस्दैन आजकल, पहिला पहिला अलिअलि बस्थेँ, बसे पनि अनि लुरी सक्किगोनी आउँदैन भन्नुहुन्छ होइन। म त के बोल्ने बोल्ने, अब आउँछ भनौँ कसरी भनौँ, आउँदैन भनौँ कसरी भनौँ, अब त्यो विषयमा के पनि थाहा छैन मलाई होइन। अब त्यो चाहिँ अहिले चाहिँ बन्दै भयो केही उसको लागि, आउनु पनि सक्छ, केही थाहा हुँदैन फेरि।
त्यसमा टिमहरू छलफल गर्दै हुनुहुन्छ भन्ने हामीले पनि जानकारी पाएको छौँ। अब सक्किगोनी गर्दै गर्दा जस्तो अघि नै भन्नुभयो केही कुराहरूले केही सिनहरूले आफूलाई नै दुःख लागेको भन्नुभयो होइन, तर त्यहाँभित्रका क्यारेक्टरहरू आर्टिस्टहरूले गर्दाखेरि गरेको व्यवहारले चाहिँ कहिले केही चित्त दुखाइ भयो कि भएन तपाईँलाई चाहिँ? किन तपाईँ त नयाँ हुनुहुन्थ्यो, सुरुवाती क्षणमा नयाँ हुनुहुन्थ्यो, त्यसमा घुलमिल हुनलाई कतिको सहज भयो?
नै त्यो सक्किगोनीको टिमसँग घुलमिल हुन त मलाई मेरो फ्यामिलीसँग पनि त्यति बरु गाह्रो हुन्थ्यो होला, त्यो टिमसँग चाहिँ गाह्रो भएन क्या। कुराहरू भन्नलाई चाहिँ कुनै गाह्रो भएन। मलाई चाहिँ भन्नुभएको थियो लुरी केही गाह्रो भएपछि भन्नु है भनेर। मैले टिकटकमा यसो रोएर भिडियो बनाए पनि पहिला के भयो लुरी किन टेन्सन लिएर आएको यताउति भन्नुहुन्थ्यो। म चाहिँ त्यही बेला धेरै रुन्थेँ, मलाई फोन गरिहाल्नुहुन्थ्यो टेन्सन नलेऊ होइन, के टेन्सन छ भने हामीलाई सेयर गर भनेर। त्यस्तो कुनै पनि त्यस्तो त्यो चाहिँ भएन, सबै राम्रो हुनुहुन्छ के। अब एक्टिङ गर्दाखेरि आएन होइन, केही अब केही टेक लियो भनेपछि 3-4 टेक लियो भनेपछि अलिकति जसलाई पनि रिस उठ्छ क्या, अब मलाई पनि रिस उठ्छ त्यो त। अब अहिले म बुझ्दै गएँ नि त, 3-4 चोटि टेक लियो भनेपछि त अरूलाई पनि गाह्रो हुन्छ क्या त्यहाँ खटिने मान्छेलाई। अनि त्यो बेला चाहिँ अलिअलि रिसाउने त्यो कुरालाई चाहिँ माइन्ड गर्नु हुँदैन। त्यस्तो नराम्रो व्यवहार चाहिँ अहिलेसम्म मलाई चाहिँ भएन।
ए त्यस्तो पाउनु भएको छ नि तपाईँले?
नै त्यस्तो व्यवहार चाहिँ मलाई चाहिँ बरु सम्झाउनुहुन्छ होइन, नगरेपछि यसरी गर लुरी होइन, यस्तो गर, एक्टिङको पनि मलाई आउँदैन भनेपछि यस्तो यस्तो गर, अनि त्यो चाहिँ भन्नुहुन्छ।
जस्तो अब अरू कलाकारहरू सिरियलका आर्टिस्टहरू अन्त अन्त गएर जस्तो म्युजिक भिडियोहरू गर्नुभएको पनि देखियो, फिल्ममा पनि अभिनय गर्नुभएको देखियो, यहाँले नचाहनु भएको हो कि त्यति धेरै देखिएन अथवा कामहरू त पाएकै छु पनि भन्नुहुन्थ्यो, अथवा नगर्नुभएको रिजन चाहिँ गर्नुभने कामहरू सकेको भन्दा बाहेक
नै यस्तो हो कि अहिले सक्किगोनी बाहेक म पहिले चिन्नेको सक्किगोनी नै हो होइन। म अस्ति गएको थिएँ एउटा सिरियलमा होइन, केही गेस्टको उसमा उहाँहरूले भन्नुभएको थियो, उहाँले सधैँ रेगुलर गर्न सक्नुहुन्छ भने भन्नुभएको थियो। मैले कि ठ्याक्क हाम्रो अब बिजोग रमाइलोको सुटिङको कुरा आएको थियो, अनि सक्दैन म कन्टिन्यू त, अब कहिलेकाहीँ गेस्टमा चाहिँ सक्छु भन्ने कुरा गरेर एकछिन गरेर लिएर पनि आएको, दिएर पनि। त्यस्तो कस्तो भनेपछि यो मेरो एक त मेरो केही काममा लाग्छ त्यो जिउ भनेकै काहीँ म्युजिक भिडियोमा काहीँ छ भने म्युजिक भिडियोमा चाहिँ म के को उसमा उ गर्ने कि।
लागेर त चर्चा हुन्छ नि। ए
अनि सक्किगोनीमा जो थियो कमेडीमा चाहिँ सक्किगोनी बाहेक अब त्यो कस्तो भने सक्किगोनीमा अब राम्रै हुन्छ होइन, कमाइ पनि ठिकै छ, राम्रो छ, राम्रो दिन भए अरूमा जान पनि मन लागेन क्या मलाई।
आफ्नो शरीरलाई त्यसरी सोच्नुहुन्छ र तपाईँ त राम्रो हुनुहुन्छ त।
नै अब कमेडी बाहेक यो शरीरलाई अरूमा काम लाग्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
तर अहिले तपाईँ दुब्लाउनु भएको है पहिला हेरिकन?
अहिले चाहिँ म 120बाट अहिले चाहिँ 95 छु म, अझै दुब्लाउने 30 किलो दुब्लाउने।
अझै दुब्लाउने किन हो?
किन अब कसरी भन्नु रोग लाग्दैन भने अब कति पुगिसकेँ म त, धेरै पुगिसकेँ, 34 वर्ष पुगिसकेँ, 34 पुगेँ। अब 34बाट अब कति छ र 40 लाग्नु 6 वर्ष बाँकी छ, 6 वर्ष 40 लाग्यो भने त फेरि मलाई सुगरदेखि लगाएर डायरेक्ट के के देखिन्छ देखिन्छ। अनि
होइन जस्तो तर एउटा कुरो फाइदा चाहिँ के भन्छ भने जस्तो दुब्लाउनु भयो भने म्युजिक भिडियो तपाईँ म्युजिक भिडियोमा अफर आउन सक्छ, दुब्लाउनु भएन भने चाहिँ फेरि सकिगयो भने त तपाईँको यस्तै क्यारेक्टर त चाहिन्छ नि, यस्तै मोटोपन त चाहिन्छ नि होइन र?
नै अब कस्तो भनेपछि दुब्लाए पनि सकेकोनीमा अब क्यारेक्टर आइहाल्छ कि, त्यस्तो हुँदैन अब होइन। लुरी अब खान नपाएर दुब्लायो, पाडेको बुहारी कस्तो थियो, पाडेको घर कस्तो छ होइन, अब कस्तो खानै गाह्रो छ पाडे घरमा चाहिँ होइन। त्यो क्यारेक्टरमा चाहिँ लुरी चाहिँ जे होस् भन्ने हुन्छ, त्यस्तो केही हुँदैन, त्यसले नोक्सान गर्दैन दुब्लाए पनि।
ए हो, दुब्लाउ
सबैले भन्नुहुन्छ दुब्लाऊ दुब्लाऊ होइन, तिमीलाई नै सजिलो हुन्छ होइन। मेरो स्वास्थ्य पनि त हेर्नु पऱ्यो त।
हो नि।